लोकदोहोरी गायिका रेनुका भट्टराईका श्रीमान के गर्छन् त युकेमा? के अब साँच्चै रेनुका श्रीमानसँगै युके जाँदैछन् त? दर्शकबिन, लोकदोहोरी गायिका रेनुका भट्टराई विवाह बन्धनमा बाँधिन लागेकी छन्। लोकदोहोरी क्षेत्रमा विशेष गरी लाइभ दोहोरी मार्फत चर्चा कमाएकी गायिका भट्टराईको यही वैशाख 5 गते विवाह हुने भएको हो। गैंडाकोट निवासी उनका प्रेमीसँग भव्य रूपमा विवाह समारोह आयोजना गरिने कार्यक्रम तय भएको छ। रेनुका भट्टराईका श्रीमान हाल युनाइटेड किङडम युकेमा बसोबास गर्दै आएका छन्। उनी त्यहाँ एक युवा व्यवसायीका रूपमा परिचित छन् र आफ्नै व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। स्रोतका अनुसार विवाह सम्पन्न भएपछि गायिका भट्टराई पनि श्रीमानसँगै युके जाने तयारीमा रहेकी छन्। लोकदोहोरीको दुनियाँमा आफ्नै पहिचान बनाएकी रेनुका भट्टराईको यो नयाँ जीवन यात्राप्रति उनका प्रशंसक र साथीहरूबाट धेरै शुभकामनाहरू प्राप्त भइरहेको छ। विवाहपछि युकेमै बसोबास गर्दै सङ्गीत यात्रामा नयाँ ढङ्गबाट अगाडि बढाउने उनको योजना रहेको जनाइएको छ। सादा जीवनशैली र सरल स्वभावकी रेनुका विशेष गरी लाइभ दोहोरी मार्फत दर्शक सामु चिनिएकी हुन्। मिठो स्वर, हँसिलो अनुहार र आत्मीय प्रस्तुति मार्फत गायनमा आफूलाई स्थापित गरेकी रेनुकाले अहिलेसम्म दर्जनभन्दा बढी एल्बममा आफ्नो सुमधुर आवाज भरेकी छन्। उनका गीतहरूले गाउँले जीवन, माया प्रेम, मिलन बिछोड र सामाजिक यथार्थ झल्काउने गर्दछ, जसले उनलाई आम दर्शकमाझ अत्यन्त प्रिय बनाएको छ। हाल उनको विवाहको तयारी अन्तिम चरणमा पुगेको बताइएको छ। विवाह समारोहमा कलाकार साथीहरूको पनि सक्रिय सहभागिता रहेको देखिन्छ। विशेष गरी उनकी सहकर्मी तथा घनिष्ठ मित्र अस्मिता डल्लाकोटी रेनुकासँगै रहेकी छन् र विवाहमा तयारी समेत गरिरहेकी छन्। पुनः एकपटक हाम्रो तर्फबाट पनि गायिका रेनुका भट्टराईलाई सफल वैवाहिक जीवनको धेरै धेरै शुभकामना। दर्शकबिन, गायिका रेनुका भट्टराई लोकदोहोरीलाई चटक्कै माया मारेर श्रीमानसँगै विदेश जाने कुरा यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।